मान्छेले धेरै ठुलो कुरा खोज्या पनि होइन, बत्ती झ्यापझ्याप नजाओस् भनेर खोज्या हो, सानो सानो कुरा खोज्या हो क्या। बाटोमा हिँड्दाखेरि घरमा अहिले बाढी पहिरोले प्रभावित हुँदाखेरि घरमा पानी नपसोस् भनेर खोज्या छ, सरकारी सेवा लिन जाँदाखेरि आत्मसम्मानमा ठेस नपुगोस् भनेर खोज्या छ। यस्तै कुराहरूलाई चाहिँ सम्बोधन गरिदिनु पर्यो। अब तपाईँले अघि भन्नुभएको कुरामा चाहिँ हामी तिनवटा कुरालाई चाहिँ अलिकता प्राथमिकता दिएका छौँ। शासकीय स्वरूप जुन अहिलेको यो भद्दा खालको संरचना, जस्तै म प्रदेशको सांसद भएर यहाँसम्म आइपुग्दाखेरि अहिले प्रदेशको औचित्यमा प्रश्न किन उठ्यो भन्दा, एक त अघि नै भनेको त्यो संविधान कार्यान्वयनका कुराहरू नभएकोले गर्दा त्यो बोझ जस्तो भएको छ। मान्छेलाई पीडा के भएको छ भन्दा रगत पसिना गरेर तिरेको करले गर्दाखेरि के यही दुई चारजना मान्छेलाई झन्डा भएको गाडी घुमाउनलाई मात्र हो त भन्ने खालको पीडा त सम्बोधन त हुन पर्यो। भनेपछि त्यो मितव्ययिताको चिज र खर्च कसरी घटाउन सकिन्छ भन्ने कुराहरू शासकीय स्वरूपमा हेर्न सकिन्छ।